यहाँ चाहिँ एउटा सानो खुल्ला पुस्तक चाहिँ को बारेमा छ प्रकाशको 10 अध्यायमा चाहिँ। अनि यहाँ चाहिँ एउटा प्रकाष्ठ, त्यसलाई अन्तराल पनि भन्न सकिन्छ, अन्तराल, प्रकाष्ठ। छैटौँ तुरही याद गर्नुहोस्, परमेश्वरले पठाउनुहुने विपत्तिहरू, न्यायका प्रहारहरू चाहिँ तीनटा चरणमा छन्। सातवटा छापका न्यायहरू बनेको छ। त्यो एउटा बिरुवा पुस्तकको कुरा गरिएको छ, जो चाहिँ वास्तवमा यो लाल पूर्जा हो। वास्तवमा यर्मियाको पुस्तकमा र लाल पूर्जा छ यर्मियाले चाहिँ, अनि त्यहाँ दुईटा हुन्थ्यो जोस। अनि त्यो लाल पूर्जा चाहिँ जो कोहीले खोल्न मिल्दैन थियो, जो त्यसको मालिक हो उसले मात्र खोल्न मिल्थ्यो। अनि यो संसारको, विश्वको, यो पृथ्वीको लाल पूर्जा भनौँ, त्यो चर्मपत्र, त्यो पत्र जुन छ छवटा छाप हालेको, त्यो चाहिँ खोल्न कोही पनि योग्य थिएन। प्रभु येशू मात्र योग्य भेटिनु भयो, किनभने उहाँ चाहिँ सारा संसारको लागि मर्नुभयो, उहाँले किन्नुभएको उहाँको रगतले, त्यसैले उहाँलाई चाहिँ त्यो अधिकार दिएको छ। अनि उहाँले चाहिँ त्यो खोल्दै जाँदाखेरि चाहिँ पहिला चाहिँ उहाँले न्यायहरू पठाउनुहुन्छ भन्ने कुरा चाहिँ 4 अध्याय के अरे 6 अध्यायदेखि सुरु गरेर त्यसो 18 अध्यायसम्म छ। अनि 1 2 3 4 5 6 वटा छापहरू खोलेपछि सातौँ छाप खोल्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा न्याय आउनु सट्टामा त्यहाँ सातवटा तुरहीहरूको न्यायहरू चाहिँ उल्लेख हुन थाल्छ। अनि स्वर्गदूतहरूले एउटा एउटा तुरही फुक्छन्, अनि त्यसपछि एउटा एउटा विपत्तिहरू चाहिँ पृथ्वीमा आएको छ। अनि त्यो चाहिँ हामीले चाहिँ 8 अध्याय 9 अध्यायमा चाहिँ अलिअलि हेऱ्यौँ हामीले, धेरै मैले त्यहाँ समय बिताएको छैन है। मैले चाहिँ अलिकति ठुलो तस्बिर राम्रोसँग त्यो एकदम मसिनो कुराहरूभन्दा पनि मेन मेन कुराहरू बुझ्न सकियोस् भन्ने तरिकाले गइरहेछु। अनि 6 अध्यायको 13 पदमा एकचोटि हेर्नुहोस् त। 6 अध्यायको, ए माफ गर्नुहोस्, म ठिक ठाकमा छैन। 9 अध्यायको 13 पद जुन चाहिँ तुरैमा छैटौँ तुरैको उल्लेख छ, अनि छैटौँ स्वर्गदूतले तुरै फुके भनेर यहाँ भनेको छ। अनि त्यसपछि सातौँ तुरै आउनलाई चाहिँ अब निकै अन्तराल पार गर्नुपर्छ। छैटौँ तुरै यहाँ छ, त्यसपछि 10 अध्याय छ, 11 अध्याय छ, अनि 11 अध्यायको 15 पदमा आएपछि बल्ल चाहिँ सातौँ तुरै उल्लेख छ। त्यहाँ पल्टाउनुहोस् त, 11 अध्यायको 15 पदमा, अनि सातौँ स्वर्गदूतले तुरै फुके, यसरी छ। त्यसैले यहाँ चाहिँ यो अन्तराल हो भनेर ख्याल गर्नु पर्यो है। अनि 7 वर्षको सङ्कटकालको बीचको समयमा अब हामी चाहिँ यहाँ आइपुग्छौँ, जब चाहिँ हामी 10 अध्यायमा पढ्दाखेरि चाहिँ अब समय सकिन लाग्यो अब है। अनि समय सकिन लाग्यो भनेको मतलब चाहिँ अब परमेश्वर राज्य आउने बेला आउन लाग्यो। यो अन्य जातिहरूको समयको अन्तिम भाग पनि सकिन लाग्यो। अनि त्यसैले यहाँ त्यो 10 अध्यायमा त्यो कुरा अहिले हेर्न लागिरहेछौँ। अनि त्यसपछि 11 अध्यायमा आएर चाहिँ मैले अघि भन्दै थिएँ कि त्यहाँ एउटा मन्दिर स्थापना हुनुपर्ने हुन्छ। त्यो मन्दिर स्थापना गर्न सक्नका लागि चाहिँ ख्रिस्ट विरोधीसँग एउटा बाचा यहुदीहरूले बाँधेर उनीहरूले अनुमति पाएर निर्माण गर्छन्। केही महिनामा त्यो गर्न सकिहाल्छन्, थोरै समयमा, इजरायली हुन् उनीहरू। अनि त्यसपछि चाहिँ तर त्यसलाई चाहिँ के भन्ने, परमेश्वरकै आधिकारिक रूपमा त्यसलाई चाहिँ सञ्चालन सुरु गर्नलाई चाहिँ दुई साक्षीहरू परमेश्वरले पठाउनुहुन्छ। त्यसैले यो ठ्याक्कै मन्दिरसँग सम्बन्धित रूपले उनीहरूलाई पठाइएको कुरा छ। एकचोटि त्यो खण्ड चाहिँ पढौँ, हाम्रो अध्ययनको विषय नभए पनि। 11:1, अनि नाप्ने डन्डा जस्तो एउटा निगालो मलाई दिइयो, यूहन्नाले भन्दैछ। र अनि स्वर्गदूत यसो भन्दै उभिए, उठ अनि परमेश्वरको मन्दिर, वेदी र यसमा उपासना गर्नेहरूलाई नाप। तर मन्दिरको बाहिरको चोकलाई छोडिदेऊ, त्यसलाई ननाप। किन ननाप्ने? किनकि त्यो कसलाई दिएको छ? अन्य जातिहरूलाई दिएको छ। अनि 42 महिनासम्म भनेको 3.5 वर्षमा तिनीहरूले पवित्र सहरलाई, भनेको कुन सहर हो? यरूशलेमलाई खुट्टाले के पार्नेछन्? कुल्ची मिल्ची पार्नेछन्। अन्य जातिहरूको समयको यो लास्ट चरण हो है, त्यो आउँदैछ भन्दै हुनुहुन्छ। अनि त्यसपछि 3 पदमा उल्लेख छ, अनि म मेरा दुई साक्षीहरूलाई अधिकार दिनेछु र उनीहरूले भाङ्राको लुगा लाएर 1260 दिनसम्म भविष्यवाणी गर्नेछन् भनेको 3.5 वर्षसम्म हो। अनि त्यसैले यहाँ के देखिन्छ भने यो दुई साक्षीहरूले पाएको सेवकाई चाहिँ 3.5 वर्षमा पुरा गर्छन्। अनि त्यसपछि यहाँ के भनेको छ भने, जब हामी अनि यो दुई साक्षीहरूले पुरा गरेको कुरा योपालि अध्ययन त गर्ने छैनौँ। उनीहरूलाई मारिनेछ, ख्रिस्ट विरोधीले मार्न पनि 3.5 वर्षमा केही गर्न सक्दैन, त्यसपछि मारिदिन्छ यो ख्रिस्ट विरोधीले। 3.5 दिनसम्म उनीहरूको लास पनि गाड्न दिँदैन, सबैले हेरिरहेको छ है, संसारले नै हेर्छ भनेछ, मोबाइलमा त होला नि है, सबैले हेरिरहेछ। यरुसलेममा त्यहाँ लास चाहिँ राखिरहेको है। अनि परमेश्वरको साक्षीहरू मारेको देख्दाखेरि संसार रमाउँछ है, उनीहरूले एकअर्कालाई उपहार पठाउन थाल्छन्, त्यो दुईजना पागलहरू मरे उनीहरू भन्दैछ, के भन्दैछ उनीहरूले है। अनि हेरिरहेछन् हेरिरहेछन्, हेर्दा हेर्दै जराक जुरुक उठ्छन् उनीहरू त है, हेर्दा हेर्दै मोबाइलमा हेर्दा हेर्दै जराक जुरुक उठ्छन्। त्यसपछि त माथि आओ भन्ने आवाज आउँछ, सरर उनीहरूको ऱ्याप्चर हुन्छ है, डर आउँछन् उनीहरू, भुइँचालो जान्छन्। अनि त्यसपछि चाहिँ सातौँ स्वर्गदूतले तुरै फुक्छ, जुन चाहिँ 11:15 यसो पढौँ न यहाँ 11:15। अनि सातौँ स्वर्गदूतले तुरै फुके, अनि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाजहरू भए, यस संसारका राज्यहरू चाहिँ हाम्रा प्रभुका र उहाँका ख्रीष्टका राज्यहरू भएका छन्, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुन्छ। यहाँ चाहिँ अनि पढ्दै जाउँ अझ है। अनि 16 पद, परमेश्वरको सामु आफ्नो सिंहासनमा बस्ने 24 प्राचीनहरू, मण्डली युगका विश्वासीहरू माथि छन्, भुइँमा घोप्टो परेर यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, हे प्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्छ, हुनुहुन्थ्यो र आउनुहुनेछ, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। किन? किनभने तपाईँले आफ्नो महान सामर्थ्य लिनुभएको छ अरे। अरे के हो यो? र राज्य गर्नुभएको छ। सुरु भयो त 1000 वर्ष राज्य, अलिक भएको छैन। 18 पद हेरौँ, अझ केही बाँकी छ, किनभने 7वटा तुरै फुक्दैमा सबै विपत्तिहरू सुरु भएको, के अरे सकिया छैन। वास्तवमा मुख्य क्रोध अझ बल्ल आउन लागिरहेछ। 18 पद, अनि जाति जातिहरू क्रोधित भए, अनि तपाईँको के आएको छ? क्रोध आएको छ। त्यसैले यो चाहिँ महासङ्कट हो। त्यसैले ठ्याक्कै यहाँ चाहिँ 3.5 7.5 वर्षको बिचमा छौँ भनेर त्यो बताउन चाहन्थेँ तपाईँहरूलाई है। अनि त्यसपछि त्यो क्रोध, अब चाहिँ एकदम क्रोध भन्न सकिन्छ, परमेश्वर क्रोध चाहिँ यहाँ खन्याइन्छ। अनि त्यसपछि हामीले त्यो प्रभुको इच्छामा यदि हामी ऱ्याप्चर भएको छैन भने हामी हेर्नेछौँ पछि। तर हामी चाहिँ अहिले 10 अध्याय हेर्न चाहन्छौँ, किनभने 11 अध्यायभन्दा अगाडि 10 अध्याय आउँछ, त्यो त सबैलाई थाहा छ। अनि यहाँ 10 अध्याय पढौँ, 1 पद। अनि मैले बादल ओढेका अर्को शक्तिशाली दूतलाई स्वर्गबाट ओर्लिरहेको देखेँ। अनि एउटा इन्द्रेणी उनको शिरमाथि थियो, अनि उनको अनुहार चाहिँ घाम जस्तो थियो। तपाईँ सोचिरहनु भएको छ को होला यो है? अब पढ्दै जाउँ। अनि उनका पाउ चाहिँ आगाका खाँबाहरू जस्ता थिए, अनि उनको हातमा खोलिराखेको एउटा सानो पुस्तक थियो। के होला त्यो? अनि उनले आफ्नो दाहिने पाउ समुद्रमाथि र देब्रे पाउ पृथ्वीमाथि राखे। बाफ्रे, भयङ्कर छ त। 3 पद, अनि उनी सिंह गर्जे झैँ ठुलो स्वरले कराए। अनि जब उनी कराए तब 7 गर्जनहरूले आफ्ना शब्दहरू बोले। अरे 7 छाप, 7 तुरहीहरू, यहाँ त 7 गर्जन पनि छ। अनि पछि चाहिँ 7 के भनिन्छ त्यसलाई, कचौराहरू छन्, क्रोधको कचौराहरू। तर यो 7 गर्जनहरूको बारेमा हामीलाई केही थाहै छैन। हेर्न पढ्दै जाउँ त 4 पद। अनि जब 7 गर्जनहरूले आफ्ना शब्दहरू बोले तब म लेख्नै लागेको थिएँ। यो कति विश्वासयोग्य लेखनदास रहेछ, सबै सुनेको लेख्न लागिरहेछ, तर उसलाई लेख्न दिइँदैन। अनि स्वर्गबाट यसो भन्दै गरेको एउटा आवाज मैले सुने, 7 गर्जनहरूले बोलेका कुराहरूमा छाप लगाऊ, तिनलाई नलेख, त्यो म प्रकट गर्दिनँ। परमेश्वरले भन्नुहुन्छ। सक्यो कुरा थाहा छैन अब हामीलाई, आवश्यक छैन हामीलाई जान्न। अनि त्यसपछि हामी पढ्दै जान्छौँ, तर अहिले रोकौँ, यहाँसम्म पढ्यौँ। ल, अब यहाँ एउटा सामर्थी शक्तिशाली दूत भनेछ, परमप्रभुको दूत भनेको छैन। परमप्रभुको दूत भनेर पुरानो नियममा जस्तो भनेको भए ए ख्रिस्ट भन्न सकिन्थ्यो, तर यहाँ स्वर्गदूत मात्र भनिएकोले स्वर्गदूतै हो है, ख्रिस्ट होइन। अनि दूत भन्ने शब्दको माने हो सन्देशवाहक। त्यसैले यो दूतसँग के छ? यूहन्नाद्वारा हाम्रो लागि, विश्वासीहरूको लागि एउटा सन्देश छ, हाम्रै लागि हो यो। यहाँ जुन पढिरहेछ हाम्रो लागि सन्देश, एउटा शक्तिशाली दूत जो स्वर्गबाट ओर्लेको, परमेश्वरले नै सिंहासनमा पठाउनु भएको छ। अनि उसको रूप हेर्दाखेरि चाहिँ बाफ रे, सृष्टिकर्ताकै छनकहरू आउँछ। सृष्टिकर्ता त होइन, ऊ त एउटा सृष्टि मात्र हो, तर एकदम उसको प्रभु जस्तो छ यो स्वर्गदूत। सामर्थ्य भनेको छ। परमेश्वरको थुप्रै स्वर्गदूतहरू छन्, करोडौँ करोडौँ भनेर दानियलमा पढ्यौँ। अनि प्रकाश 5मा पनि त्यस्तै खालको शब्दहरू प्रयोग गरेको छ अनि गिन्ती छन्। तर कुनै कुनै स्वर्गदूतहरू चाहिँ अरूहरूभन्दा बढी सामर्थ्य छन्। परमेश्वर फरक फरक बनाउन उहाँले चाहिँ इच्छा गर्नुभयो। मान्छे हामीलाई फरक फरक बनाउनु भएको छ, फुलहरू फरक फरक बनाउनु भएको छ, दानहरू फरक फरक दिनुहुन्छ। हामीले अस्ति अध्ययन गऱ्यौँ, पुरुष र स्त्री, होइन त? होइन, पुरुष र स्त्री, उल्टो गरेँ मैले, होइन? अनि उहाँले बनाइदिनु भएको छ, सबै उहाँले आफ्नो आफ्नो भूमिका दिनुभएको छ। कसैले चाहिँ मलाई त्यस्तो किन बनाएन त्यस्तो त्यो भन्ने ठाउँ छैन, सबै आफ्नो ठाउँमा एकदम ठिक छ, पर्फेक्ट, सुन्दर। झन् ख्रिस्टमा बचाएपछि त कुरै सकियो है। अब अनि परमेश्वरले नै यो शक्ति दिएको हो यो व्यक्ति, यो स्वर्गदूतलाई अधिकार, ठुलो अधिकार दिएछ। अनि यसरी लेखेको छ कि बादल ओढेको अरे है। अनि बादलले चाहिँ पुरानो नियमबाटकै हाम्रो प्रतीकहरूको अर्थ लगाउनुपर्छ। जब इजरायलीहरूलाई यात्रामा चाहिँ दिनमा बादलको खाँदो, रातमा आगोको ज्वाला, त्यसैले परमेश्वरको महिमा र परमेश्वरको उपस्थिति जनाइरहेछ। त्यसैले यो व्यक्ति परमेश्वरकै उपस्थिति, परमेश्वरको महिमालाई जनाइरहेछ यो शक्तिशाली स्वर्गदूतले। अनि उसको शिरमाथि चाहिँ इन्द्रेणी छ, जसले चाहिँ भनिरहेछ कि परमेश्वरले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ जहिले पनि। जसरी नोहको समयमा जलप्रलय आएर म कहिले जलप्रलय पठाउने छैन भनेर इन्द्रेणी आकाशमा राखिदिएँ र विश्वव्यापी जलप्रलय मैले कहिले पठाएको छैन, म कहिले पनि मेरो प्रतिज्ञामा चुक्ने छैन भन्ने परमेश्वरलाई जनाउने आइरहेछ। विश्वास गर उहाँको वचन। अनि अनुहार यो स्वर्गदूतको चाहिँ घाम जस्तै रे, हाम्रो प्रभुको जस्तै। किन प्रभुलाई धेरैचोटि बयान गर्दा घाम जस्तै भनेको छ है, घाम जस्तै। यो स्वर्गदूत परमेश्वरको उपस्थितिमा बस्छ र आफ्नै सृष्टिकर्ता र प्रभुलाई दर्शाउने व्यक्तित्व छ। कतिचोटि त म यो पढ्दाखेरि चाहिँ कति प्रभु नै हो कि भएको छ मलाई, तर होइन होइन, किनभने यहाँ 5 र 6 पद पढ्यो भने हामीले बुझिहाल्छौँ प्रभु हुन सक्दैन, किनभने 5 र 6 पद पढौँ त। अनि जुन स्वर्गदूतलाई मैले समुद्रमाथि र पृथ्वीमाथि उभिरहेका देखेँ, उनले आफ्नो हात स्वर्गतिर उठाए अनि जो सदा सर्वदा जीवित रहनुहुन्छ, जसले स्वर्ग र त्यसमा भएका चिजहरूलाई, पृथ्वी र त्यसमा भएका चिजहरूलाई अनि समुद्र त्यसमा भएका चिजहरूलाई सृष्टि गर्नुभयो, उहाँकै नाममा कसम खाए। र एउटा कुरा भन्छ, अब उसो अबेर हुने छैन। त्यसैले सृष्टिकर्तालाई भनेपछि त्यो स्वर्गदूत चाहिँ सृष्टिकर्ता होइन रहेछ है। प्रभु येशू त आफै सृष्टिकर्ता हो है, त्यसैले यो चाहिँ प्रभु येशू होइन। तर एउटा पाठ त हामी यसबाट लिन सक्छौँ अवश्य। जति हामी उहाँको उपस्थितिमा बस्छौँ, जति उहाँलाई हेर्छौँ, जति उहाँलाई चाहिँ निहाल्छौँ, अध्ययन गर्छौँ उहाँको महिमा, त्यति नै हाम्रो जीवन चाहिँ उहाँलाई दर्शाउने खालको हुन्छ नै। दोस्रो कोरिन्थी 3:18 ले त्यो सिकाएको छ। मोशालाई सम्झनु, जब चाहिँ माथि सिनाई पर्वतमा जाँदाखेरि 40 दिन 40 रात त्यहाँ बसेर आउँदाखेरि त उसको अनुहार नै चम्किलो भएर आएको थियो। यहुदीहरूले त हेर्न पनि सकेन, अक्षरशः देखाइदिनु भयो। त्यो पुरानो करारको महिमा जो मेटी जाने महिमा त्यस्तो थियो भने अहिले त हामीसँग त पवित्र आत्मा हुनुहुन्छ, हामी भित्रै बास गर्नुहुन्छ। ढुङ्गाको पेटीमा लेखेको दश आज्ञा भनेर हामी चाहिँ व्यवस्था त्यसरी भनिरहेको छैन। हामी चाहिँ मसीहले लेखेको होइन, तर पवित्र आत्माले लेखेको, यहाँ पवित्र आत्मा हुनुहुन्छ भनेर चाहिँ हामी उहाँलाई दर्शाउनु पर्ने हो। प्रभु, मेरो जीवन चाहिँ म फेल खान चाहँदिनँ यो कुरामा, अरू चिजमा फेल खाए पनि यो कुरामा चाहिँ फेल खान चाहँदिनँ, मलाई बदल्नुहोस्। यो उद्देश्य राखेर चाहिँ हामी अगाडि बढौँ। जब हामी पवित्र परमेश्वरसँग समय बिताउँछौँ गोप्यमा, अति महत्त्वपूर्ण छ। उहाँको वचन खोल्छौँ, प्रार्थना गर्छौँ, ताजा हुन्छौँ, स्वर्गको सास फेर्छौँ भनौँ है, अनि ताजा भएर हामी जान्छौँ यो पृथ्वीमा चाहिँ, संसारमा उहाँको गवाही हुनलाई। त्यो चाहिँ तपाईँको अनिवार्य, त्यो चाहिँ उहाँसँगको समय रहिरहेको होस्। यो शक्तिशाली दूतको हातमा चाहिँ एउटा सानो खुल्ला पुस्तक छ अरे। अनि उसको दायाँ खुट्टा र बायाँ खुट्टा त वो पुरै पृथ्वीलाई नै टेकिरहेछ, समुद्रलाई पृथ्वीमा। भनेपछि परमेश्वरको प्रतिनिधिको रूपमा उसले भन्दैछ, अब चाहिँ मेरो प्रभुले लिने बेला भयो अब यो संसार। अहिलेसम्म चाहिँ मान्छेले राज्य गर्दै आयो, दुरुपयोग गर्दै आयो, अब चाहिँ ढल्ने बेला आयो त्यो शालिग, अब त्यो ढुङ्गाले हातले नकाटेको ढुङ्गा आउने बेला आयो भन्दैछ। अनि उसले के यही भन्छ, उहाँकै नाममा कसम खाँदै अब उसो अबेर हुने छैन, यसरी भन्छ उनले। अब धेरै समय छैन भन्दैछ। के धेरै समय छैन? पढ्दै जाउँ 7 पद। तर सातौं स्वर्गदूतको आवाजका दिनहरूमा केही हुन लागिरहेछ भन्छन् उनले। सातौं स्वर्गदूतको आवाजका दिनहरूमा जब उनले तुरै फुक्न थाल्छन्, के अरे लाग्छन्, तब, या समयको संकेत दिने शब्द छ, तब उहाँले आफ्ना दासहरूलाई अर्थात् भविष्यवक्ताहरूलाई सुनाउनु भएको शुभ समाचार अनुसार परमेश्वरको रहस्य पूरा हुनेछ। के हो यो परमेश्वरको रहस्य पूरा हुनेछ? त्यो हेर्नेछौँ एकछिनमा है। तर त्यहाँ सिंह जस्तै गर्जेको एउटा कुरा छ, 7वटा गर्जनहरूको कुराहरू पनि छ। अनि यूहन्नाले त लेख्नै लागिसकेको थिए, रोक नलेख त्यो भन्नु भएपछि उसले लेख्दैन है। यूहन्नाले सुने, स्पष्टै उसले जानिसक्यो, सुनिसक्यो, तर प्रकट गर्नलाई होइन अरूलाई। अब यो 7 गर्जनहरूको कुरा छ नि, झुटो शिक्षाका मानिसहरूले चाहिँ एकदम यसलाई प्रयोग गर्न मन पराउँछन्। जुन जुन कुरा प्रकट भएको छैन त्यही त्यही कुरामा उनीहरू चाहिँ मन लगाउन चाहन्छन्। झुटो शिक्षकहरूको एउटा चरित्र नै त्यही हो। त्यसैले एकदम होसियार हुनुहोस्। अब तपाईँले सुन्नुभएको छ यो आनसाङहङहरू, आनसाङहङले एउटा किताब लेखेको छ यही 7 गर्जनको बारेमा। अब यहाँ त यूहन्नाले नलेख्यो भन्ने कुरो कसरी उसले किताब लेख्यो थाहा छैन मलाई, झुटो शिक्षक हो। व्यवस्था 29 पल्टाउनुहोस् त मसँग। मसँग त्यो किताब चाहिँ पढाएको पनि छैन, मलाई पढ्न मन छैन त्यो किताब। बाइबल पढ्न मलाई चाहिँ समय यहाँ पुगिरहेको छैन। व्यवस्था 29:29 एकचोटि हेरौँ। व्यवस्था 29:29। यहाँ भनेको छ गुप्त कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्। जब परमेश्वरले चाहिँ यो गुप्त राख्छु भन्नुहुन्छ, हुन्छ प्रभु, मलाई जान्न आवश्यक छैन त्यो है, मलाई तपाईँले प्रकट भन्नु भएकै कुराहरू बुझ्न मलाई यहाँ हम्मे हम्मे परिरहेछ, कति सहायता चाहिरहेछ, त्यो अब गुप्त राखेको कुराको पछि लागेर के गर्ने? तर यस व्यवस्थाका सबै वचनहरू, यो चाहिँ प्रकट गरिएका कुराहरू, यो 66 पुस्तकमा भएको कुराहरू हाम्रो लागि त अब हामीले पालन गरौँ भनेर प्रकट गरिएका कुराहरू चाहिँ सधैँकाल निम्ति हाम्रा र हाम्रा छोराछोरीहरूका हुन्। परिवारको विषय अध्ययन गर्दा चाहिँ हाम्रा र हाम्रा छोराछोरीहरूका निम्ति हुन्। परमेश्वरले आफ्नो सत्यता जो प्रकट गर्नुभएको छ हस्तान्तरण हुँदै प्रसारण हुँदै गइरहेको चाहनुहुन्छ। हामीमै अन्त भएको त चाहनुहुन्न, चाहनुहुन्छ त तपाईँमा अन्त भएको, तपाईँमाबाट त धेरै कहाँ पुगेको चाहनुहुन्छ। परिवार भने तपाईँ परिवार अनि अरू कहाँ। अब चाहिँ हामी चाहिँ फर्केर जाउँ। अब 5 पद अथवा कति पदमा पुगेका थियौँ, प्रकाशको 10 अध्यायमा। अनि यहाँ पढ्छौँ अब उसो अबेर हुने छैन, अब पुरा हुन लाग्यो। के पुरा हुन लाग्यो? परमेश्वरको रहस्य पुरा हुनेछ भनेर भन्छन् बा। एकदम गम्भीर साथ शपथ खाएर है, त्यो पनि अब परमेश्वरको इच्छामा यो गरेको, हामीलाई चाहिँ शपथ नखानु भनेको छ। अनि त्यसको आफ्नो ठाउँ। तर यहाँ चाहिँ अब उसो अबेर हुने छैन, अरे अबेर हुने छैन, के अबेर हुने छैन? अनि जोडिएको केसँग छ भने परमेश्वरको रहस्य पुरा हुनेछ। त्यो पुरा हुनलाई अब अबेर लाग्दैन, धेरै बेर लाग्दैन भनिरहेछ। रहस्य भनेको चाहिँ गुप्त कुरा। अनि यहाँ चाहिँ परमेश्वरको रहस्य भनेकोले चाहिँ यो चाहिँ परमेश्वरको बारेमा गुप्त कुरा, अनि यो पुरा हुनेछ अरे, अब उसो अबेर हुने छैन। जुन अब कुन कुरा हो त जो चाहिँ एक हिसाबले अबेर भइरहेको थियो अथवा लामो समयदेखि यो चाहिँ अबेर अथवा समय लागिरहेको, पुरा हुन नसकेको, हुँदा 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 बल्ल अब चाहिँ पुरा हुन लागेको के कुरा रहेको थियो त? कुन कुरा चाहिँ यस्तो मानव दृष्टिमा चाहिँ ढिलाइ भए जस्तो भएको थियो? वर्षौँ शताब्दीौँदेखि चाहिँ स्वर्गको दृष्टिकोणमा पनि है, कुन कुराको पर्खाइमा यति लामो समय रहँदै आएको छ? अनि परमेश्वरको र उहाँको मार्गहरूको बारेमा चाहिँ कुन कुरा चाहिँ हामीलाई त्यो ठ्याक्कै केही गुप्त राखिएको, जुन प्रकट नभएको अथवा जसको लागि चाहिँ हामी पर्खिरहेको, यो कहिले हुन्छ भने अनि त्यो चाहिँ यो पुरै सन्दर्भ हेर्नुपर्छ। यो सन्दर्भ के छ? सङ्कष्टकाल छ। सङ्कष्टकालको समयमा परमेश्वरले के गर्नुहुन्छ? उहाँको क्रोधको समय हो, संसारलाई जाँच्दै हुनुहुन्छ अनि सङ्कटको समय हो। उहाँले के गर्दै हुनुहुन्छ भने सबै जुन कुरा चाहिँ बिग्रिएको लागि, गडबड भएको, बाटो बिराएको, सबै अधर्म पाप जो चाहिँ उहाँको सृष्टिमा बिग्रिएकोलाई चाहिँ बेठिकलाई अब ठिक बनाउने समय आयो। शैतान पतन भएदेखि, मान्छे पतन भएदेखि परमेश्वरको मार्गको बारेमा केही कुरा अलि अस्पष्ट मानिसलाई पहिलेदेखि लागेको छ। कसरी हो उहाँले चाहिँ दुष्टतालाई ठाउँ दिइरहनु भएको? कसरी हो परमेश्वरले प्याट्टै त्यो शैतानलाई चाहिँ नफाल्नु भएको? तपाईँ सबैले सोध्नु भएको छ यो प्रश्न, सोध्नु भएको छैन? किन शैतानलाई चाहिँ हुइले नष्ट नगर्नु भएको? अनि किन उहाँले चाहिँ पाप अनि दुष्टता अनि दुष्ट आत्माहरू अनि पापी मानिसहरूलाई चाहिँ अझ पनि ठाउँ दिइरहनु भएको? धेरै पटक चाहिँ भक्तजनहरूले प्रार्थना गर्दै आएको प्रार्थना यही हो, हे प्रभु कहिलेसम्म, किन दुष्टहरू सफल हुन्छ? आसापको वचन। दाउदले पनि धेरैचोटि प्रभु किन धर्मीजनले दुःख पाउँछ? यो अयुबको बारेमा सोच्नुहोस् एकछिन। उसको लागि यो एकदम रहस्य थियो, किन उसलाई त्यस्तो सङ्कष्टमा पर्न दिनुभयो। अनुभव गर्दै जान्छ, पुस्तकको अन्तमा आउँछ, अझ पनि थाहा छैन उसलाई किन उसलाई यो दुःख आइपऱ्यो। हुन त उसले चाहिँ आफूलाई नम्र तुल्याउँछ, गुनासो गर्न छोड्छ, अनि तैपनि उसलाई थाहा छैन किन मलाई चाहिँ यी महामारीहरू, दुःखहरू अनि मेरो छोराछोरी गुमाउने सम्पत्ति यो किन भयो। यो चाहिँ रहस्य थियो उसको लागि, अझ पनि थाहा थिएन। हबक्कुकमा एकचोटि पढाउँ त, हबक्कुक 2 अध्यायमा, हबक्कुक अध्याय 2 एक अध्यायमा देखिने हेरौँ, सुरु नै यसरी हुन्छ। हबक्कुक 1 अध्यायको 1 पदबाट, भविष्यवक्ता 1244 पान्नामा भेट्टाउनु भयो। भविष्यवक्ता हबक्कुकले दर्शनमा देखेको भविष्यवाणी यसरी सुरु हुन्छ, हे परमप्रभु कहिलेसम्म म पुकारुँ र तपाईँ सुन्नुहुन्न? परमेश्वर सुन्नुहुन्न र? त्यस्तै लाग्छ होइन त कतिचोटि। तपाईँ सुन्नुहुन्न, अत्याचार भन्दै म तपाईँ कहाँ चिच्याउँछु तर र तपाईँ बचाउनुहुन्न। यहाँ चाहिँ इजरायल भन्दा दुष्ट अन्य जातिहरूले कुल्ची मिल्ची गर्दा, थिचोमिचो गर्दाखेरि चाहिँ परमेश्वर चुप लाएर बसे जस्तो, यो के भएको भन्दैछ। दुई अध्याय के अरे एक अध्यायमा, सरी एक अध्यायको 13 पदमा भन्छ, तपाईँका आँखाहरू यति शुद्ध छन्, यति पवित्र छन् भन्दैछ, यति शुद्ध छन् कि तपाईँले दुष्टता हेर्नै सक्नुहुन्न, अधर्म देख्नै सक्नुहुन्न, तब किन तपाईँले विश्वासघात गर्नेहरूलाई हेर्नुहुन्छ? दुष्टले आफूभन्दा धर्मी मानिसलाई निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? यो रहस्य थियो। अगमवक्ताहरू उनीहरूको चित्कार यही छ। यर्मिया हामी सबैलाई हेर्न सक्छौँ, उनीहरूको उहरूमा उनीहरूलाई थाहा थियो कि परमेश्वर यति पवित्र हुनुहुन्छ। हबक्कुकले त कस्तो बयान गर्छ भने यति पवित्र कि दुष्टता त हेर्न पनि सक्नुहुन्न अरे। त्यो कलवरी क्रुसमा हामीले देख्छौँ, जब तपाईँ र मेरो पाप प्रभु येशूले आफ्नो शरीरमा बोक्नुभयो, पिताले हेर्न पनि सक्नु भएन। एली एली लमा सबक्थनी, तपाईँले मलाई किन त्याग्नुभयो? पुरै अन्धकार भयो, यति पवित्र परमेश्वर भएर पनि अनि किन त यो शैतान अनि यो दुष्टताहरू अनि दुष्ट मानिसहरूलाई दिइरहनु भएको छ, चलिरहनु दिइरहनु भएको छ, कहिलेसम्म? है, यो रहस्य चाहिँ परमेश्वरको रहस्य हो। परमेश्वरकै बारेमा चाहिँ एउटा कुरा यहाँ रहिरहेको छ। अनि त्यसैले गाह्रो छ यो बुझ्नलाई। एउटा शब्द नै बनाएको छ क्रिस्चियन ईश्वरशास्त्रीहरूले, अङ्ग्रेजीमा चाहिँ थियोडिसी भन्छ, THEODICY। परमेश्वर पवित्र भएर पनि, असल पवित्र भएर पनि किन दुःख कष्टहरू छ है? अब सबभन्दा गाह्रो प्रश्न मानिन्छ यसलाई। सो तपाईँले सोच्नु त एकछिन, यस संसारमा परमेश्वरको जनहरूले भोगेका दुःखहरूको अलिअलि थाहा छ नि हामीलाई। जस्तो कि रोमीहरूले क्रिस्चियनहरूलाई सिंहको खोरमा फाल्ने, बाल बच्चा आइमाईहरू समेत। त्यसपछि अलि पछि रोमन क्याथोलिक चर्च, यो झुटा चर्च जुन चाहिँ हामीले चाहिँ प्रकाश 17-18 त्यहाँ हामीले चाहिँ हेर्नु पर्ने हुन्छ त्यहाँ है, रोमन क्याथोलिक चर्च सुरु भयो, जसले चाहिँ बाइबल विश्वासीहरूलाई चाहिँ खाँबोमा बाँधेर जिउँदै आगोमा जलाइदिए। त बाइबल विश्वासीहरू, रोम क्याथोलिक चर्च नमान्नेहरू, हामीले तँलाई बच्चामा बप्तिस्मा दिँदाखेरि अनि फेरि किन बप्तिस्मा लिस् भनेर आगोमा जलाउनेहरू, दोस्रो बप्तिस्मा लिनेहरू भनेर। अहिले पनि अलिअलि त्यस्तै सुनिन्छ है, दोस्रोचोटि बप्तिस्मा दिन्छ या नारायणघाट चर्च छ, झुट्टा हो। रोमन क्याथोलिक चर्चले त आगोमै जलाइदिएको थियो, हामीलाई त त्यस्तो गरेको छैन। एकजना बाइबल अनुवादक बेलायतमा, उसले चाहिँ लुकी लुकी उसले के गर्न चाहन्थ्यो भने सबै मानिसहरूले बाइबल पढ्न सकुन्। तर रोमन क्याथोलिक चर्चले भन्थ्यो सबैलाई बाइबल पढ्न दिनु हुँदैन, हामीले मात्र यसको अर्थ प्रकाशन गर्न सक्छौँ, रूपकात्मक व्याख्या हामीले गर्छौँ होइन, अनेक अनेक व्याख्या थियो उनीहरूको, सब झुटो व्याख्या। अनि तर सरल मानिसहरूले त सोझै अर्थमा पढ्छन्, उनीहरूलाई थाहा छ, अनि उनीहरूले सत्य बुझ्छन्, शैतानलाई थाहा छ। अनि बाइबल अनुवादकहरू मारिए। एकजना बाइबल अनुवादकै थियो कि जे होस्, उसलाई चाहिँ खामा बाँधेर जलाउँदै गर्दाखेरि चाहिँ उसले प्रार्थना गर्यो, हे प्रभु बेलायतको राजाको आँखा खोलिदिनुहोस्। त्यस्तो धेरै घटनाहरू भए। परमेश्वरको जनहरूले कति दुःख भएका छन्, विश्वासीहरू अहिले पनि मारिँदैछन्, हामीले पो चिन्दैनौँ। विशेष गरी मुस्लिम राष्ट्रहरूमा, चीनमा, उत्तर कोरियामा हामी उठाएर लगिएपछि, ऱ्याप्चर भएपछि धेरैजनाले मुक्ति पाउँछन् भनेर प्रकाशको 7 अध्यायमा हामीले अध्ययन गऱ्यौँ। तर हामीले यो पनि अध्ययन गऱ्यौँ कि ख्रिस्ट विरोधीले चाहिँ झन्डै झन्डै सबैलाई नै सफा पार्छ। अनि स्वर्गमा उनीहरू चाहिँ त्यो वेदी मुनतिर उनीहरूले कराइरहेछन्, हे मालिक, हे पवित्र र सत्य, कहिलेसम्म तपाईँ न्याय गर्नुहुन्न? तपाईँले त न्याय गर्नुपर्ने हो, किन ढिलाइ भइरहेछ? यो हृदयबाट नै निस्किन्छ। यो खास पापपूर्ण गुनासो पनि होइन, यो चाहिँ रहस्य हो, बुझ्न गाह्रो छ यो। अरू अरू पनि यस्तो छन् है, किन त्यो धेरैले भन्छन्। अनि हामीले विभिन्न जवाफ त दिन्छौँ, तैपनि गाह्रो छ त्यसो। त्यो बगैँचामा त्यो रुखै नराख्ने भएन, किन रुख राख्नु पर्यो? रुखै नराख्ने भए सकिहाल्यो नि है। गाह्रो छ, रहस्य छ। के के जवाफ त दिन सकिन्छ है, तैपनि वर्षौँदेखि चाहिँ विश्वासीहरूको हृदयमा, भक्तजनको हृदयमा रहिरहेको यो प्रश्न हो। अब चाहिँ यो शक्तिशाली दूतले हात उठाएर सृष्टिकर्ता परमेश्वरको नाम लिँदै भन्छ, अब चाहिँ बेर हुने छैन, अब यो रहस्य पुरा हुनेछ। परमेश्वरको रहस्य पुरा हुँदैछ। यी सब शताब्दीदेखिको समय जब चाहिँ पाप दुष्टतालाई उहाँले चाहिँ अनुमति दिनुभयो, यी सबै दुःख कष्टहरू पनि, अनि दुष्टहरू सफल भए अनि अनेक भयो, तर अब उनीहरू काटिने बेला आयो। कहाँ चाहिँ काटिने छ भने अब चाहिँ काटिने बेला आयो।
जसरी भविष्यवाणी गरिएको थियो, ढिलाइ भए जस्तै देखिन्छ, त्यसैले रहस्य हो, तर अब चाहिँ ढिलाइ हुने छैन, अब चाहिँ परमेश्वर रहस्य पुरा हुनेछ। त्यसैले कसरी पुरा हुनेछ रहेछ? उहाँ यो हातले नकाटिएको त्यो ढुङ्गा ख्रीष्ट, उहाँ चाहिँ अब त्यो चौथो राज्यको अन्तिम चरणमा त्यो 10वटा राजा भएको बेलामा, त्यसैले हेर्दै गर्नुहोस् है कतिवटा भयो युरोपमा, सायद त्यही नै अब त्यो पछि हुने राज्यको ऊ जस्तो हुनसक्छ। अहिले चाहिँ त्यसको तयारी धेरै सम्भव छ। अनि जे होस्, त्यो बेलामा अर्को एकजना आउनेछ भनेको छ है। अब त्यो आयो र तपाईँ यहीँ हुनुहुन्छ भने त तपाईँ विश्वासी होइन रहेछ, होइन? त्यसैले तर 10 राज्यको तयारी चाहिँ देख्न सकिन्छ है। हामीले खोजेको गर्दा अनि यूहन्नालाई चाहिँ अब भनिन्छ गएर अब भविष्यवाणी गर, तिम्रो काम छ। 95 वर्ष पुगिसकेँ म प्रभु, त्यसरी त भनेन होला, तिम्रो काम छ अझ पनि। अनि यो सानो पुस्तक उसलाई दिन्छ, अब यहाँ पढ्ने बेला आयो। अनि त्यसैले हामी पढौँ अब 8 पदबाट, प्रकाश को 10:8बाट। अनि जुन आवाज मैले स्वर्गबाट आएको सुने त्यो फेरि मसँग बोल्यो र भन्यो, जाऊ त्यो सानो पुस्तक ल्याऊ जो समुद्रमाथि र पृथ्वीमाथि उभिरहेको स्वर्गदूतका हातमा खुल्ला छ। अनि म त्यस स्वर्गदूत कहाँ गएँ र उनलाई भने, त्यो सानो पुस्तक मलाई दिनुहोस्। यूहन्ना डराइरहेको छैन। सुरुमा प्रभु देखा पर्नु हुँदा मुर्झै परेको थियो। यहाँ चाहिँ अब स्वर्गको हावापानीमा बस्दा बस्दा उता यहाँ बानी पर्न थाल्यो जस्तो, स्वाटै साहस गरेर मलाई दिनुहोस् त्यो किताब भन्छ, जान्न चाहन्छ, दानियल जस्तै छ। अनि उनले मलाई भने, ल्याऊ र यसलाई खाऊ। किताब खाने, यसलाई खाऊ, अनि यसले तिम्रो पेटलाई तितो पार्नेछ, तर तिम्रो मुखमा चाहिँ यो मह चाहिँ गुलियो हुनेछ। अनि मैले त्यस सानो पुस्तक स्वर्गदूतको हातबाट लिएँ र त्यसलाई खाएँ, अनि मेरो मुखमा त्यो मह चाहिँ गुलियो भयो। अनि त्यसलाई मैले खानासाथ मेरो पेट तितो भयो। अनि उनले मलाई भने, तिमीले फेरि धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूको विषयमा भविष्यवाणी गर्नुपर्छ। त्यसैले यो शक्तिशाली स्वर्गदूतले चाहिँ एउटा सानो पुस्तक, खुल्ला पुस्तक उसको हातमा छ। अनि अब मैले बुझेको चाहिँ यसपछिकै भविष्यवाणीहरू हुन् भन्ने नै सबभन्दा अर्थपूर्ण देखिन्छ। 11 अध्याय इत्यादि त्यसपछिको भागहरू, यरूशलेमको बारेमा, मन्दिरको बारेमा, त्यो दुईटा साक्षीहरूको बारेमा, त्यो उपासकहरूको बारेमा, यी सबै कुराहरू, ख्रिस्ट विरोधी, ओहो अरे यी सब बारेमा है चाहिँ यहाँ लेखिएको यूहन्नालाई दिइन्छ। अनि यूहन्नालाई के भनिन्छ भने यो भविष्यवाणीको वचन चाहिँ तिम्रो लागि व्यक्तिगत बन्नुपर्छ, पहिला खाऊ, त्यसपछि मात्र अरूलाई बताऊ। अनि अर्को कुरा यो पनि छ, यूहन्ना तिमी आफै गएर चाहिँ त्यो किताब लिन जाऊ, माग पनि अझ है, तिमी आफै अग्रसर हौ, बसिरहने होइन, अग्रसर हौ, लिन जाऊ, इच्छुक हौ, चाहना गर परमेश्वरको वचनको लागि। अनि यूहन्नाले चाहिँ त्यसपछि के गर्नु पर्थ्यो, त्यो लिएर खानु पर्थ्यो। अनि त्यसपछि अनुभव हुन्थ्यो, गुलियो तितो है अनुभव हुन्थ्यो होला। अनि त्यसपछि अब चाहिँ उसले प्रचार गर्न सक्थ्यो। व्यक्तिगत भएपछि अरूलाई बताउन सक्थ्यो। जहिले पनि यही नै हो, कुनै पनि कुरा, आत्मिक कुरा हामीले अरूलाई सिकाउने हो भने पहिला हाम्रो लागि चाहिँ व्यक्तिगत बन्नुपर्छ। हाम्रै जीवनको अभिन्न अङ्ग, कुनै चिज खाएपछि हाम्रै शरीरको कोषहरू बन्छ नि, त्यस्तै बाइबलको यो कुराहरू चाहिँ हाम्रै जीवनको कोषहरू बन्नु परेछ। अनि त्यसपछि चाहिँ हामीले अरूलाई बताउन सक्छौँ। हामीलाई त्यसको स्वादै थाहा छैन भने अरूलाई चासै हुँदैन हामीले बतायो भने। त्यसैले यहाँ देख्छौँ केही पाठहरू कि परमेश्वरको वचन चाहिँ भोजन हो। प्रभु येशूले नै भन्नुभयो, मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्किने प्रत्येक वचनले बाँच्नेछ। अय्यूबले भने, म उहाँका ओठका आज्ञाहरूबाट पछि हटेको छैन, मैले उहाँका मुखका वचनहरूलाई मेरो आवश्यक भोजनभन्दा मूल्यवान ठानेको छ, त्यो चाहिँ अयुब 23:12 हो। एकछिन सोच्नु त, अयुबले भनेको कुरा, मेरो आवश्यक भोजन रे। तपाईँलाई कति भोजन आवश्यक पर्छ दिनको? योगीजनलाई दिनको कतिचोटि खानुपर्छ? 3 चोटि। राम्रो, मलाई त कहिलेकाहीँ 4 चोटि चाहिन्छ, हेर्दा त्यस्तो देखिँदैन। अब सोधौँ, त्यस भए परमेश्वरको वचन चाहिँ कतिचोटि चाहिन्छ तपाईँलाई? तपाईँको आवश्यक भोजन भन्दा पनि आवश्यक कतिचोटि चाहिन्छ? एकजना व्यक्तिले पढ्न सक्छ बाइबल, अध्ययन गर्न सक्छ, एकदम रोचक तथ्यहरू थाहा पाउन सक्छ, इतिहास अनि भविष्यवाणी, दानियलको 70 हप्ता सबै मजाले अध्ययन गर्न सक्छ, बाफरे, होइन? तर यदि त्यसलाई भोजनको रूपमा लिएन भने त्यसले केही पनि फाइदा दिँदैन अथवा त्यसको वास्तविक उद्देश्य पुरा हुँदैन। हाम्रो भित्री मानिसले पौष्टिक आहार पाउँदैन, यहाँ दिमागमा मात्र सीमित हुन जान्छ। त्यसले हामीलाई बलियो बनाउँदैन, हामी बदलिँदैनौँ, हामी बढ्दैनौँ, हामी परिपक्व बन्दैनौँ, हामी ख्रिस्टको रूपमा ढालिँदैनौँ। के नपुग्या हो यदि त्यस्तो भइरहेछ भने? नपुगेको कुरा चाहिँ विश्वास भन्न सकिन्छ छोटकरीमा। किन एकचोटि हेर्नुहोस् त मसँग हिब्रू 4मा, हिब्रू 4 अध्याय। अविश्वास भयङ्कर ठुलो समस्या हो। पहिला हिब्रू 3:12बाट हेरौँ। हिब्रू 3:12 चेतावनी यसरी आउँछ क्रिस्चियनहरूलाई, हे भाइहरू हो, होसियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला। अविश्वासलाई खराब भनेको छ, अविश्वासको हृदयलाई खराब हृदय भनेको छ। अविश्वासले चाहिँ विश्वासीलाई जीवित परमेश्वरदेखि टाढो लान्छ, भड्काउँछ, उसलाई चाहिँ कठोर बनाउँछ, पापमा फसाउँछ। इजरायलीहरूलाई परमेश्वरले आफ्नो वचन दिइरहनु भएको थियो। मोशा त्यहाँ थियो उनीहरूलाई सिकाउनलाई, बताउनलाई, तर उनीहरूलाई धेरै जसोलाई फाइदै गरेन। किनभने 4 अध्यायको 1 पदमा लेखेको छ, यसकारण उहाँको विश्राममा पस्ने प्रक्रिया अझै जारी रहेको हुनाले हामी डराउँ, होसियार, हामी डराउँ, डराउनु पर्नेछ, नत्र तिमीहरूमध्ये कुनै यस कुरादेखि, प्रतिज्ञाको कुरा हुँदैछ, परमेश्वर वचनको कुरा गर्दैछ, देखि रहित देखा पर्नेछ। जुन कुरा परमेश्वरले गर्न चाहनुहुन्छ पुरा हुन पाउँदैन। 2 पद, किन? किनकि तिनीहरूलाई झैँ, विश्वास नगर्ने इजरायलीहरूलाई झैँ हामीलाई पनि सुसमाचार सुनाइएको थियो, तर प्रचार गरिएको वचनले तिनीहरूलाई फाइदा दिएन, फाइदा दिएन। सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यहाँ तल पनि सुन्दै हुनुहुन्छ? तपाईँलाई फाइदै दिएन कोही कोहीलाई त, अनि यहाँहरूलाई कोही कोहीलाई फाइदै दिएन। किन? किनकि सुन्नेहरूभित्र वचन विश्वाससित मिसिएन। विश्वाससँग मिसाएपछि मात्रै यो वचनले चाहिँ हामीलाई फाइदा दिँदो रहेछ। तपाईँको भित्री मानिसले बल पाउँछ, बढ्नुहुन्छ। अर्को कुरा हामी सिक्छौँ, परमेश्वरको वचन चाहिँ दुवै गुलियो मह जस्तै र अर्कोतिर तितो। के हुन्छ तितो? करेला जस्तै तितो न तितो, त्योभन्दा तितो के छ मलाई थाहा छैन। यो चाहिँ मह झैँ गुलियो भनेको छ, एकदम सान्त्वनादायी, उत्साह दिने, अझ लिउँ लिउँ जस्तो भने। बाफले जो हामी पढ्छौँ होइन प्रकाशको पुस्तकमा, अब मृत्यु हुने छैन, अब पीडा हुने छैन, शोक हुने छैन। बाफ त्यहाँ है आँखाबाट आँसु पुसिदिनु हुनेछ। यो एकदम मिठो छ यो वचनहरू, तर यो एकदम तितो पनि हुनसक्छ। त्यो परमेश्वरको क्रोधको कुरा भइरहेछ, अनन्त आगोको कुरा भइरहेछ, दिन रात तडपिनेछन्, यस्तो शब्दहरू छन्। तपाईँले ख्याल गर्नुभयो, मैले प्रकाश 8 र 9 धेरै पढिनँ नि है, धेरै सोच्नु पनि मन लाग्दैन त्यो कुराहरू, त्यही भएर त होइन है, तर यसो सोचिरहेको थिएँ मैले। त्यसको बारेमा धेरै सोच्दैन हामी, हामी अरूतिर जान्छौँ। यहोवा मेरो गोठालो हुनुहुन्छ, त्यो सान्त्वनादायी छ, त्यो मिठो छ। क्रोध अनि रुवाबासी तारा किटाइ सोच्न थाल्छौँ, ओहो मेरो फलानु, मेरो फलानु एकदम तितो हुन थाल्छ हामीलाई है, विश्वास गरेको छैन, नरक जाँदैछ है, यहाँ त हामीलाई त गाह्रो बनाउँछ त, गाह्रो बनाउँछ, तितो हुन सक्छ। तर हामी चाहिँ परमेश्वरको विचारसँग चाहिँ एक मन हुनु परेछ है। सामान्यतया भविष्यवाणीको वचन खण्डहरू मात्र होइन, वचनको जुनै पनि भागमा चाहिँ तितो भागहरू छन्, हप्पीहरू छन्। हामीलाई हाम्रो दोष देखाइरहेको हुन्छ बाइबल पढ्दा, हुँदैन तपाईँलाई? दोष देखाइरहेको हुन्छ। यसले हाम्रो भित्री मानिसमा कसैले नदेखेको कुराहरू त्यहाँ चाहिँ छरङ्ग देखाइरहेको हुन्छ। कस्तो अचम्म छ परमेश्वरको वचन, उहाँको नजरमा केही छिपेको छैन भनेर हिब्रू 4:12 अनि त्यसपछि 13 लेखेको छ। जब हाम्रो पाप देखाइन्छ, जब हामी प्रचारहरू सुन्छौँ, जस्तो कि यो बेलामा परिवारको विषयमा सुन्यौँ, अधीनताको विषयमा सुन्यौँ, पतिको जिम्मेवारी सुन्यौँ, पत्नीको जिम्मेवारी सुन्यौँ, छोराछोरीको जिम्मेवारी इत्यादि, हाम्रो विफलताहरू सोच्दाखेरि त निहुरन्छ हामी, तितो हुन्छ, हुनु पनि पर्दो रहेछ। परमेश्वरले खालि मह नै मह त बनाउनु भएन, गुलियो आँपै आँप पनि बनाउनु भएन, तितो करेला पनि उहाँले नै बनाउनु भएको हो। औषधि हुँदो रहेछ त, औषधि धेरै जसो औषधि तितो हुन्छ। किन होला है, किन होला? मेरो ब्लड प्रेसर औषधि पनि तितै छ, छिट्टो निलिहाल्नुपर्छ त्यसलाई, यहाँ मुखमा खेलाउने कुरै होइन त्यो, तितो। त्यसैले जब हामी विफल भएको परमेश्वरले देखाउनुहुन्छ, तितो हुन्छ, तर हामी उहाँको विचारको लाइनमा आउनुपर्छ भनेको मतलब स्वीकार गर्ने। परमेश्वरले तरिका दिइसक्नु भयो, स्वीकार गर्ने, तितो भएर बस्ने होइन, स्वीकार गर्ने, पश्चाताप गर्ने, ठिकमा ल्याउने, त्यसपछि गुलियो हुन्छ फेरि। गुलियो तितो, गुलियो तितो है। अनि अर्को कुरा पनि भन्न सकिन्छ। अब कति बजीसम्म? 5 मिनट ल। सामान्यतया म भन्न सक्छु जस्तो लाग्छ कि जो जो चाहिँ ख्रीष्टको दास दासी भएर परमेश्वरको वचनको सेवा गर्नलाई अग्रसर हुन्छ, प्रायःजसो उनीहरूको अनुभव यही नै हुन्छ। एकातिर एकदम गुलियो हुन्छ, एकदम सन्तुष्ट दिने, जब चाहिँ परमेश्वरको वचन अनि त्यहाँ सेवा गर्ने क्रममा चाहिँ त्यहाँ मानिसहरूले प्रभुको कुरा लिइरहेको, परमेश्वरको इच्छालाई उनीहरूले ग्रहण गरेको, विश्वास गरेको, बाफरे पश्चाताप गरेको, जीवन बदलेको, यो देख्दाखेरि त अति नै मिठो हुन्छ, हुँदैन? अति नै मिठो हुन्छ। तर अर्कोतिर यही गर्ने क्रममा त्यहाँ परमेश्वरको कामलाई आक्रमण भइरहेको देखिन्छ, त्यहाँ कडापन पनि देखिन्छ, हृदयहरू एकदम परिश्रम गर्दा पनि थोरै मात्र फल देखिन्छ कहिलेकाहीँ। अनि फेरि यस्तो सेवकाई गर्ने व्यक्तिहरूलाई व्यक्ति व्यक्तिको जीवनहरूको पीडाहरू, चोटहरू थाहा हुन्छ। अनि यसरी काम गर्ने क्रममा चाहिँ उनीहरूकै जीवनमा यति धेरै हामी संलग्न हुन्छ कि त्यो चाहिँ आफ्नै पीडा र आफ्नो चोट हुन थाल्छ। तितो छ, तितो हुन सक्छ, तर परमेश्वर चाहिँ मोशाको समयमा चाहिँ तितो पानीलाई गुलियो बनाउन सक्ने परमेश्वर हुनुहुन्छ। इजरायलीहरूलाई चाहिँ त्यो रुख पानीमा फालिदियो भनेपछि चाहिँ गुलियो भयो भने, त्यस्तै हामी त्यो रुख, कलवरीको रुखलाई क्रुसमा हेऱ्यो भने तितो पनि गुलियो हुन्छ। मलाई एकजना जोन न्युटन भन्ने विश्वासी, 200-250 वर्ष अगाडिको विश्वासीको मसँग उहाँले लेखेको चिठीहरू छन्, ओरिजिनल त होइन, त्यो चाहिँ छापेको किताबमा छ। म बेला बेला हेर्ने गर्छु, जब मलाई औषधि चाहिन्छ नि यहाँ, त्यो बेला चाहिँ त्यो खोल्छु म। अनि अरू पनि त्यस्तो त्यस्तो किताबहरू छ, मेरो औषधि किताबहरू छन्। अनि जोन न्युटनले चाहिँ लेखेको भजन तपाईँहरूले गाउनुहुन्छ, अचम्मको अनुग्रहले बाँच्यो तुच्छ प्राण मेरो, हराएको थिएँ अब पाइएको छु, अन्धो देख्ने भएँ इत्यादि। जोन न्युटन उसले चाहिँ यो चिठीहरूमा चाहिँ आफूभन्दा कम उमेरका प्रचारकहरूलाई सल्लाह दिने, उत्साह दिने गरेर चिठी लेख्थ्यो।
अनि यो जोसुकै विश्वासीहरूलाई पनि लेख्थ्यो, मलाई सल्लाह दिनुहोस् न भनेर उसलाई कहाँ कहाँबाट चिठी आउँथ्यो, इङ्ल्यान्डको विश्वासी हो। अनि उसले लेख्ने गर्थ्यो। अनि एकचोटि चाहिँ यसरी लेख्यो एउटा जवान प्रचारकलाई, सुसमाचारको सेवकाई प्रेरित यूहन्नाले खाएको पुस्तक जस्तै तितो मिठो हुन्छ, तर मिठोपन पहिले महसुस गरिन्छ, तितोपन प्राय पछि थाहा हुन्छ। जब हामी यति धेरै संलग्न भइसकेका हुन्छौँ कि फर्कने कुनै बाटो हुँदैन। तर म तपाईँलाई निराश पार्न चाहन्न। यो राम्रो र महान कार्य हो, किनकि हामी एक असल र दयालु मालिकको सेवा गर्दैछौँ, जसले हामीलाई हाम्रो कमजोरी, हाम्रो भ्रष्टता बारे महसुस गराउनुहुन्छ, हाम्रो पाप देखाउनुहुन्छ, तर हामीलाई यसमा डुब्न दिनुहुन चाहिँ हुन्न कदापि नै। उहाँको अनुग्रह हामीलाई पर्याप्त छ र यदि उहाँले हामीलाई विनम्र र निर्भर आत्मा, एक सरल दृष्टि र सरल हृदय दिनुहुन्छ भने उहाँले हरेक कठिनाइलाई सहज बनाउनुहुनेछ र पहाडहरू उहाँको शक्तिको अगाडि समतलमा रूपान्तरण हुनेछन्। बेला बेलामा पढ्छु म, खुब मनपर्छ। ल, अब प्रभुलाई धन्यवाद होस् कि उहाँले भन्नुभएको छ हामीलाई, हेर म चाँडै आउँदैछु। त्यसको माने के हो? कुनै पनि घडी, थाहा छैन कहिले, कुनै पनि घडी। त्यसैले तयार भएर बस, कम्मर कसिएका होस्, बत्ती बलिरहेका होस्, अनि आफ्नो मालिकको लागि ढोका खोल्न तयार हुन्छ। प्रार्थना गरौँ।